नेपाल र बंगलादेश बीचको विद्युत व्यापारको योजना साकार हुँदै तत्कालका लागि 40 मेगावाट विद्युत खरिद बिक्री सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई बंगलादेश पावर डेभलपमेन्ट बोर्डको निम्तो। एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था बिग्रेपछि सचिवालय बैठक स्थगित। बुधबार च्यासलमा बस्ने गरी बैठक स्थगित भएको जानकारी। अब बन्ने सरकार कुन धारामा टेकेर बन्छ भन्ने बारे कांग्रेस नेता शेखर कोइरालाको प्रष्ट विचार। अबको सरकार संविधानको धारा 76(2) अनुसार बन्ने र केपी शर्मा ओली नै प्रधानमन्त्री हुने दावी। मुकुल ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट बर्खास्त गर्ने रासोपाको निर्णय। साधारण सदस्यता भने कायम। रविको क्लबबाट निष्कासित भएको भन्दै मुकुलको तीखो व्यङ्ग्य। सत्ताबाट बाहिरिने भएपछि प्रधानमन्त्री प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको नयाँ दाउ। समाजवादी मोर्चा बिउताएर एमाले कांग्रेस गठबन्धनलाई अप्ठ्यारो बनाउने योजना। बक्यौता तिर्न नेपाल विद्युत प्राधिकरणको ताकेतापछि व्यवसायीहरू विरोधमा। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा न्यायिक आयोगको सिफारिस कार्यान्वयन नगरेर धम्काउने काम गरेको भन्दै उद्योगीहरू असन्तुष्ट। 1 लाख असुलेर नक्कली स्मार्ट लाइसेन्स बनाउने धन्दा चलाउने गिरोह विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता। बुटवल स्थित यातायात कार्यालयका तत्कालीन प्रमुख सहित 15 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको खुलासा। माओवादी पार्टीको मध्य प्रदेश संसदीय दलमा गम्भीर विवाद। संसदीय दलका नेतालाई भरत प्रसाद शाहलाई हटाउन 9 मध्ये 6 सांसदको माग। अर्थमन्त्री रहेका बेला बजेट बनाउँदा कर्मचारीले सिस्टम ह्याक गरेको भनेर संवेदनशील विषयमा गैर जिम्मेवार बनेको आरोप। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित। नीति तथा कार्यक्रममाथि प्रस्तुत भएको संशोधन प्रस्ताव तथा विषय समावेश गरी पारित भएको जानकारी। अख्तियारद्वारा सिराहाको नराहा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत भावेश कुमार झा सहित 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। गाउँपालिका स्थित स्वास्थ्य चौकीहरूको लागि औषधि खरिद गर्न विनियोजित रकम हिनामिना गरेको अभियोग। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिद्वारा छलफलको क्रमलाई तीव्रता। अब सहकारी पीडितसँग छलफल गरेर समस्याको भित्री तथ्य पत्ता लगाउने योजना। आज सेयर बजार सूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 15.79 अङ्कले बढ्दा 5 अर्ब 53 करोडको सेयर किनबेच। एसिया कपको तयारी गरिरहेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली पहिलो अभ्यास खेलमा पराजित। श्रीलङ्का डेभलपमेन्ट स्क्वाड टोलीसँग 33 रनले हारे पनि राम्रो अभ्यास भएको कप्तान इन्दु वर्माको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको रुस भ्रमणप्रति युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की असन्तुष्ट। मोदीको रुस मोहले युक्रेनको शान्ति प्रयासमा ठूलो धक्का पुगेको आरोप।